साथीहरू स्वागत छ च्यानलमा। आज हामी फेरि पुरानो लोकेसन, हाम्रो फेभरेटै ठाउँ हो यो पनि, धेरै मान्छेहरूको फेभरेट ठाउँ हो। यसपालि भने यहाँ माछा परेन, निकाल्न सकिएको छैन साथीहरू। आज हामी यहाँ खेल्न आएका छौँ र यसलाई भनभनेको र भनिन्छ, आँधी खोला माइटारीको भनभनेको र भनिन्छ यसमा। त्यही भएर अब आज हामी यहाँ खेल्न आएका छौँ साथीहरू। मेरो थम्बनेल हेरेर, सर्ट हाइलाइट हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ भिडियो कस्तो के खालको हो भनेर। साथीहरू अब म ढिला नगरिकन अब राप्लाको तयारी गर्नेछु। साँझ पर्न लागिसकेको छ। हजुरहरूलाई मेरो भ्लग कन्टेन्ट रेगुलर हेर्ने साथीहरूलाई थाहै छ, अब साँझ पख सहर माछा पर्छ। साथी विकलले आफ्नो राप्ला तयारी गर्दैछन् र म पनि अब बनाउने तयारी गर्दछु साथीहरू। साथीहरू यदि हजुरहरूलाई मासिरको बारेमा, फिसिङको बारेमा केही पनि कुराहरू सोध्नु परे, बुझ्न परे, जान्न परेमा मसँग जहाँ भएको ज्ञान म बाँड्न चाहन्छु। मेरो युट्युब लिङ्कमा फेसबुक लिङ्क छ, त्यस मार्फत पनि आउन सक्नुहुन्छ र कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ साथीहरू। मैले जानेको कुराहरू आफै भन्नेछु भने नजानेको मसँग एकदम जान्ने राम्रो यसबारेमा बुझेको साथीहरू छन्, उहाँहरूसँग सोधेर म रिप्लाई दिनेछु साथीहरू। साथीहरू आज हुक भयो, बल्ल आज धेरै दिनपछि भाले हुक भएको छ। एक्लै छु म आज। अघि नै त्यहाँ हुक हुँदाखेरि अप्ठ्यारोमा ठाउँमा थिएँ, मोबाइललाई मैले स्टार्ट अन गर्न भ्याइनँ, एकदम छिरा थियो र यसले धेरै नै दुःख दिएको थियो। आज भने भाले परेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अझै पनि छ, त्यहाँ दुध फालेको छ यसले। हामीले अब हाम्रो भाषामा दुध भनिसकेपछि मासिर हन्टरहरूले बुझिसक्नु भएको छ साथीहरू। म यसलाई निकाल्छु र धागोले बाँधेर राख्ने गर्छु है। एकदम राम्रैसँग हुक भएको रहेछ साथीहरू, तिनटै काँडा। आज म एक्लै छु, मेरो साथीहरू मेरो बोसहरू तल हुनुहुन्छ, त्यस कारणले अलिकति गाह्रो भयो मलाई आज। यसलाई रातभरि जिउँदै राख्नुपर्ने छ साथीहरू, त्यही भएर म आरामले यसको गिल नफुट्ने गरेर यसको साथीहरू यसलाई बाँधेर राख्दाखेरि हमेसा ख्याल गर्नुपर्ने हुन्छ, यसको गिल फुट्न हुँदैन। गिल फुट्ने बित्तिकै यो मर्छ। साथीहरू म यसलाई पानीमा राख्छु, किनभने यो आज रातभरि जिउँदै राख्नुपर्ने छ। साथीहरू माछाले हानिसकेपछि, माछा झिकिसकेपछि एकचोटि धागो चेक गरेर चेन्ज गर्नुपर्छ फेरि लकलाई, नत्र भने फेरि अर्को पालि माछा पर्दाखेरि चुडिने सम्भावना बढी हुन्छ। यसरी र लक मैले यसरी बनाउँछु। अब हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो आफ्नो आफ्नो कुरा हो। धेरै धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, मैले कसरी गर्छु के गर्छु भनेर मैले फेसबुक मार्फत नै उनीहरूलाई अफिसियली नै सिकाइदिने गर्छु, बुझाइदिने गर्छु मैले। त्यसरी अब यो पहिलो वर्ष पनि मैले सिजनको लास्ट डेमा यत्रै पारेको थिएँ साथीहरू। आज पनि लकिली पार्न सफल भएँ म। अब भोलिबाट सोह्र श्राद्ध सुरु हुन्छ साथीहरू। साथीहरू अब म यहाँबाट ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ। साथीहरू तल छ, म जाँदैछु तल। अहिले परेको माछा गोल्डन मासिर, यसलाई डराउँदै जानुपर्ने हुन्छ अहिले म। साथीहरू पानी बचाएर राख्न पर्छ, माछा बचाएर राख्न पर्छ। त्यही
राख्नु पऱ्यो भोलिको लागि होइन।
त नि, त्यसो भएपछि विकल भाइले बोरामा पानी हालेर माछा हाल्ने।
जमाउनु सक्नु पऱ्यो नि त नि।
अलिअलि यसो गरे भइहाल्यो। अस्ति नै यसरी लग
तिमी यसो लिएर गएको न, पुलमा त दौडेर लिएर गएको उसले आउँछ भनेर।
भाले रहेछ, यस्तो बलियो बल देखाउने यार। छ हौ, ठुलै छ यार।
टाउको निकाल्नु पऱ्यो क्या।
हो त्यसरी। साथीहरू मन्दिरको दर्शन गर्दै टेन्टभित्र आनन्दसित।
अहिले बाहिर राखेको ए
त्यहाँ बाहिर बाहिर के
बाल्लोतिरको रहेछ।
होइन, त्यस्तो छिरामा अडिदिएपछि। अनि साथीहरू अहिले समय भएको छ 2 बजे रातिको, र फेरि पनि अर्को हुक गर्न सफल म। आज दुईटा भइसक्यो। लास्ट सिजनमा पनि मैले सिजनको अन्तिम दिनमा दुईटा हुक गरेको थिएँ साथीहरू। त्यो मेरो भिडियोमै, युट्युब च्यानलको भिडियोमा छ। अहिले पनि, आज पनि, यसपालि पनि म दुईटा पार्न सफल भएँ। यसको माटो सबै धुलाएर अनि राख है। कस्तो पेट्टु है, 1.5 किलो। गुड मर्निङ साथीहरू, सिजनको आज लास्ट अन्तिम दिन, जाडो बढेछ के अनि बाहिर फाल्ने अनि ओ ममा कति जाडो। अब त सकिन्न केटा हो बास बस्न, यो सिजनको अन्तिम दिन। अब सिजनको अन्तिम दिन, अब दुईटा माछा पार्न सफल भइयो साथीहरू। गोल्डेन मासी।
गोल्डन खुट्टा।
साथीहरू सिजनको अन्तिम दुईटा माछी पार्न सफल म। र यस्तै रमाइलो भिडियो हेर्नको लागि मुकेश खवास च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला साथी। साथै मलाई सल्लाह र सुझाव दिनको लागि कमेन्ट गर्न पनि नबिर्सिनु होला। र यस सिजनको लास्ट मेरो चाहिँ भोलिबाट श्राद्ध सुरु हुन्छ, त्यो अबदेखि हन्टिङ हुँदैन।
यस्तै रमाइलो भिडियो हेर्नको लागि साथीहरू च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बाई।